नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। आज म राजनीतिको कुरा गर्ने छैन, तर राजनीतिभित्र मिसिएको गन्धको कुरा गर्नेछु। आज म उपभोक्ता आम नेपाली जनताको बारेमा कुराकानी गर्नेछु। चाडपर्व नजिकिँदैछ, यो सधैँको भाषा हो। चाडपर्व नजिकिँदै गर्दा बजारमा उपभोग्य वस्तुको मूल्य छोइ नसक्नुको हुने गर्छ प्राय गरी नेपालको बजारमा। अहिले पछिल्लो समय विशेष गरेर दैनिक रूपमा प्रयोग हुने ग्यास र दैनिक उपभोग्य सामानहरू, विशेष गरेर तेल, तरकारी, दलहन लगायतका सामानहरूमा मूल्य वृद्धि भएको छ। विशेष गरेर चिनीमा पनि मूल्य वृद्धि भएको अवस्था छ। अब यहाँनिर प्रश्न उठ्छ, सरकारले अनुगमन त गरेको छ, सञ्चार माध्यममा फोटो पनि पठाउँछ, अहिले सामाजिक सञ्जाल भरिन्छन्, को कहाँ गएर अनुगमन गरिराखेको छ, के गरेको छ, फोटोहरू आइराखेको हुन्छ। त्यो फोटोले देखाएको चित्र त्यो वास्तविकतामा परिणत छ त? आज म यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु, विशेष गरेर उपभोक्ताको विषयमा र बजारको विषयमा र सरकारको कार्यशैलीको विषयलाई लिएर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ उपभोक्ता अधिकारकर्मी, उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जन। स्वागत छ, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै।
अब यहाँनिर यो सधैँको भाषा हो, तर त्यो भाषालाई अलिकता मोडिफाई गरेर सोधौँ। अहिले बजारको चहल पहललाई तपाईँले कसरी बुझ्नु भएको छ? यो चहल पहल विगतमा पनि हुन्थ्यो कि अलि बढी छ कि अलि कम छ?
सबैभन्दा पहिले म धन्यवाद दिन चाहन्छु र अर्को मेरो परिचय अलिकति बिग्रेछ, राष्ट्रिय उपभोक्ता मञ्चको केन्द्रीय अध्यक्ष।
ए राष्ट्रिय उपभोक्ता।
एनिवे, मलाई खुसी लागेको छ उपभोक्ताको बारेमा, बजारको बारेमा तपाईँले मलाई बोलाउनु भयो। जहाँसम्म बजारको अवस्था छ, अहिलेको अवस्था हिजोभन्दा अलिकति फरक छ कि भन्ने तपाईँको भनाइ, म त के भन्छु भने बरु हिजोभन्दा अलिकति फरक त छ, तर अलिकति गाह्रो गाह्रो हुन थालेको छ। विगतमा भन्दा अहिले अझ गाह्रो हुन थालेको छ आम उपभोक्तालाई। हरेक वर्ष कहिले नुन त छैन, कहिले चिनीको समस्या छ, कहिले चामलको समस्या छ, कहिले ग्यासको समस्या छ, कहिले के को समस्या। हरेक वर्ष यो चाडबाडको ठिक अगाडि यो समस्याहरू आउँछ। यो समस्या आउनुको पछाडि उपभोक्ताको आवश्यकता होइन, यो क्रिएटेड प्रब्लम्स हो, क्रिएटेड प्रब्लम्स हो यो, माने जन्माइएको।
क्रिएटेड।
स्वाभाविक रूपमा आउने समस्या आफ्नो ठाउँमा हुन्छ, तर अस्वाभाविक रूपमा आउने समस्या अर्को ठाउँमा छ। अहिले यो वर्ष आइराखेको समस्या भनेको धेरै जसो अस्वाभाविक समस्या छ। जयन्तीको आन्दोलनपछि धेरै जसो समस्या जे आएको छ त्यो अस्वाभाविक रूपमा आएको छ। मैले तपाईँलाई यो भन्दाखेरि अस्वाभाविक क्रिएटेड शब्द मैले प्रयोग गरेको छु।
अस्वाभाविक, क्रिएटेड, तपाईँ जुन दुईटा
विगतमा सरकारको लालसाले सरकार व्यवसाय कालाबजारीहरूसँग बिचौलियासँग मिलेको कारणले समस्या आउँथ्यो, बा चाहिँ प्राकृतिक रूपमा अभावकै कारणले आउँथ्यो भने अहिले त्यो होइन, अहिले क्रिएटेड।
के हो त त्यसो भए? कसरी भन्नुहोस् त?
म तपाईँलाई भन्छु, जस्तो अहिले अन्तिम अहिलेको अवस्थाको कुरा गर्दाखेरि दुईटा चिजको अहिले चाहिँ बजारमा चर्चा छ। एउटा ग्यासको, जो अहिले पनि हामी समस्यामै छौँ उपभोक्ता र सर्वसाधारण उपभोक्ताहरू।
ग्यासको।
यो 4 महिना भयो जबदेखि हाफ सिलिन्डरको सुरुवात गरियो। गफ युद्धको कारणले, गफ वारको कारणले समस्या आयो। आपूर्ति व्यवस्था प्रणाली सुदृढ गर्नको लागि हामीले चाहिँ हाफ सिलिन्डरमा ल्याउनु पर्यो भनेर नेपाल आयल निगमले जब हाफ सिलिन्डरमा आयो, अर्थात् 7.1 मा आयो, त्यो बेलादेखि बजारमा समस्या देखियो। एक हप्ता, त्योभन्दा एक हप्ता जति अगाडिबाट समस्या भएको थियो। सायद मैले त्यो बेलामा यही टेबलमा मैले तपाईँसँग कुरा गरेको थिएँ होला। त्यो बेला मैले एउटा शब्द तपाईँलाई प्रयोग गरेको थिएँ, तपाईँलाई नै मैले प्रयोग गरेको थिएँ यही प्रोग्राममा। आउँदै गरेको सरकारलाई, यो 5 महिना अगाडिको कुरा ठ्याक्कै मैले अहिले सम्झेँ, आउँदै गरेको सरकारलाई यो समस्या ग्यासको समस्या समाधान गर्ने समस्या भनेको फलामको चिउरा साबित हुँदैछ भनेर भनेको थिएँ। आउँदै गरेको सरकारलाई, अर्थात् हामी त्यो बेलामा सुशीला कार्कीको सरकार थियो, त्यो बेलामा यो प्रब्लम आइसकेको थियो, त्यो बेलामा तनावले युद्ध, त्यो बेलामा आउने सरकारलाई यो फलामको चिउरा सरकको समस्या हुँदैछ, पछाउन गाह्रो हुन्छ भनेको थिएँ।
मध्यपूर्वको तनाव, इरान अमेरिका युद्ध, यो सबैले गर्दाखेरि आउने सरकारलाई यो समस्या हुन्छ
नभन्ने 5 महिना भयो यो ग्यासको समस्या भएको, 5 महिना सरकारलाई इन्टु न चिन्टो पारेको छ।
भयो।
यो एउटा शब्द, यो एउटा प्रब्लम।
इन्तु न चिन्तु ग्यासका कारण।
के हेर्नुहोस् न, के गरौँ के नगरौँ भइरहेछ।
तर तपाईँले अघि त्यो ग्यास अभाव, हाफ सिलिन्डर, अघि तपाईँले बोलेको शब्द क्रिएटेड, यसमा मेल खान्छ?
उसँग म यही कुरामा जोड ल्याउँछु, मेल खान्छ माने प्रब्लम कसरी क्रिएटेड हुँदै आयो भने त्यो तपाईँलाई भन्न लागेको। हाफ सिलिन्डर गर्नै हुँदैन थियो नेपाल आयल निगमले, गर्नै हुँदैन थियो। कोटा प्रणाली लागू गरेर, क्यू प्रणाली लागू गरेर अथवा के गरेर हुन्छ, प्रशासनले आफ्नो हातमा लिएर आपूर्ति व्यवस्थालाई सुदृढ गर्नुपर्ने थियो, त्यो गरेन। त्यो बेलामा सहिलो तरिका के अपनायो, विगतको पहिले गरे जस्तै उसले सहिलो तरिका के अपनायो, हाफ सिलिन्डर गर्ने, एउटाले गर्दाखेरि दुईवटा पुग्छ, एउटालाई आधा गरेपछि दुईवटा परिवारलाई पुग्छ भन्ने सोच बनायो। यस्तो गलत र नितान्त दयनीय सोच बनाउने नेपाल आयल निगमको बुद्धि देख्दाखेरि मैले त्यो बेला नै दया लागेको थियो। कुन जमानाको कुरा गर्दैछ यो नेपाल आयल निगमले, त्यो गर्नै नहुने थियो। किनभने हरेक कुरामा दोहोरो खर्च लाग्यो। एउटा त रिफिलिङको तहदेखि नै माने 4.2 आउँदाखेरि नै तपाईँको त्यसलाई आधा गर्दाखेरि नै दोहोरो प्रब्लम भयो, खर्च दोहोरो भयो। एउटा त तपाईँको एक तालले भरे पुग्ने, दुई ताली भर्नु पर्यो, दुईवटा सिलिन्डरमा भर्नु पर्यो, दुईवटा सिलिन्डरमा 4.2 अट्थ्यो, त्यो दुगुना हुन्थ्यो, 28.400 हुन्थ्यो होइन त, घटाएर 7.1मा ल्यायो। त्यसले गर्दाखेरि एउटा प्रब्लम त्यहीँबाट सुरुवातको त त्यहीँबाट ढुवानी खर्च बढ्यो, लागत खर्च बढ्यो, सबै बढ्यो, उद्योगको पनि लागत खर्च बढ्यो, ढुवानी खर्च बढ्यो, अनि उपभोक्ताले तिर्ने खर्च पनि बढी भयो। तपाईँले एउटा सिलिन्डर ढुवानी गर्दाखेरि 50 रुपियाँ लाग्थ्यो, अब दुईवटा सिलिन्डर ढुवानी गर्दाखेरि अर्थात् 14.2 सिलिन्डर बोक्दाखेरि 50 रुपियाँ लाग्थ्यो भने एउटा बोक्दाखेरि लाग्थ्यो, अहिले दुईवटा भयो, 100 रुपियाँ भयो, 50 रुपियाँको दुना 100 रुपियाँ भयो, त्यो पनि ड्युरेसनको हकमा नजिककोलाई 50 रुपियाँ लिन्थ्यो।
एउटा बोक्दाखेरि
यो एउटा चाहिँ अनजस्टिफाइड निर्णय गरेर जुन किसिमले चाहिँ उपभोक्तालाई मारमा पार्ने, उद्योगीलाई मारमा पार्ने काम गरेर त्यहीँबाट मैले भनेको थिएँ, त्यो मलाई याद होला, दर्शकलाई पनि सायद याद होला यो कुरा। अनि त्यसपछि कुरा के भयो भने सिलिन्डर त तपाईँको एउटा पुग्ने दुईवटा चाहियो, अनि उपभोक्तालाई दुईवटा सिलिन्डर त चाहियो, त्यो पनि तपाईँको एक महिनालाई ठिक छ अरे 14.2 भनेपछि 14.2 सिलिन्डर हिजो दुईवटा थियो भने आज चाहिँ अर्को चारवटा चाहियो।
दुईटा किन्नु पर्यो।
मान्छे अनावश्यक रूपमा लगानी बढ्यो, त्यो कसैले पनि चाहँदैन। अहिले सरकारले के भनिरहेको छ भने होल्ड नगरौँ भनेको छ। होल्ड नगरौँ भनेर भनेको मान्छे त्यो नेताको घरमा हेर्न जानु होला, उसका चाहिँ दुगुनाभन्दा चार गुणा हुन्छ, म ग्यारेन्टी गर्छु। आफू चाहिँ होल्ड गर्ने, आफ्नो चाहिँ तपाईँको निर्णय क्षमतामा कमजोरी ल्याउने, आफ्नो चाहिँ निर्णय नै गलत निर्णय गर्ने, अनि उपभोक्तालाई चाहिँ होल्ड नगरौँ भनेर आदेश दिँदै गर्ने, निर्देश दिँदै गर्ने, उसको कुबुद्धिको कारणले उपभोक्ताले दुःख पाएको छ। अनि त्यो दुःखमा पनि फेरि मलम लगाउनु सट्टा उल्टो चाहिँ के भने घाउमा नुनचुक छर्ने जस्तै होल्ड नगरौँ भनेर आरोप लगाउनु पर्यो। कहीँ कतै नभएको चोरको दर्जा दिनु खोज्या हो यो एक हिसाबले। उपभोक्ता कहिले चोर हुन्छ र? उसले त कन्ज्युम गर्ने हो, ऊ त जसरी पनि उसको जीवन चलाउनु छ, कन्ज्युम त गर्नु पर्यो।
कन्ज्युम त गर्नु पर्यो।
उसैको त्यही सरकारको घरमा जागिर खान जानु छ,
त्यसो भए तपाईँले भनेको अघि क्रिएटेड भन्नुभयो नि, हाफ सिलिन्डरमा एउटा लिन पर्नेमा दुईटा नलिगी भएन उपभोक्ताले।
त्यो क्रिएटेड होइन।
ओ,
एनओसीले त त्यो अनावश्यकमा त्यो प्रब्लम क्रिएट गरेको होइन र।
किन गर्यो होला त्यो क्रिएट?
सुन्नुहोस्, अब अर्को कुरा, एउटा पाटो यो भयो। अर्को मैले क्रिएटेड भनेको किन भनेको भने यसमा कहीँ न कहीँ राजनीति छ।
म यो सरकारको पक्षमा होला वा नहोला, तर सदैव आउँदै गरेको सरकारलाई अप्ठ्यारोमा पार्ने विपक्षी पार्टीका अथवा चाहिँ हिजोका सरकारका व्यक्तिहरू लागि पर्दो रहेछ यो नेपालमा।
ए अँ
दुनियाँमा कोही पनि हुँदैन। आफूले बहुमत ल्याउन नसकिने, आफूले काम गर्न नसकिने, हिजो आफै चाहिँ बिचौलियासँग, दलालसँग, कालाबजारसँग मिलेर मजासँग तपाईँको चाहिँ कमाउने अनि आउँदै गरेको सरकारलाई अप्ठ्यारोमा पार्ने काम कहिले पनि गर्नु हुँदैन। यो काम योपालि यो ग्यासबाट देखेको छ, मैले चाहिँ देखाएको छु है। मेरो मनले के भन्छ भने टोटली यो पोलिटिकल प्रब्लम क्रिएट गर्नको लागि ग्यासलाई,
भनेको सरकारप्रति नकारात्मक दृष्टिकोण आओस् भनेर प्रतिपक्षी दलहरूले क्रिएट गरेको विषय हो यो।
सुन्नुहोस् न, म एकदमै मैले त्यही भन्न लागेको, सुन्नुहोस् न, यो कुनै बेला काङ्ग्रेसको सरकारलाई पनि गरेको छ, कुनै बेला एमालेको सरकारलाई पनि गरेको छ, कुनै कुनै माओवादीको सरकारको पालामा पनि गरेको छ। यो देशमा मात्रै यो समस्या छ। तपाईँको हामीलाई थाहा छ, छिमेकी मुलुक भारतमा जम्मा जम्मी 445 सिट भएको संसदमा 12 सिट भएको त्यो पार्टीले पनि सरकार चलाएको छ। चरण सिंहले, चौधरी चरण सिंह अत्यन्त कमजोर पार्टीको नेता थिए, त्यसलाई विश्वास गरेर पार्टी चलाउनु दियो। उसले त पार्टी सरकार चलायो नि मजासँग। कुनै बेला बीजेपीले अल्पमतको सरकार 5 वर्ष अटल बिहारी वाजपेयीले चलायो। हामीले त्यो इतिहास बिर्स्नु हुँदैन। त्यहाँ सरकार विपक्षीले सरकार चलाउनु दिने, यहाँ चाहिँ विपक्षीलाई चाहिँ तपाईँको चाहिँ सरकार चलाउन नदिने, टिक्नै नदिने, सिंहदरबार आगै झोसेर भए पनि उठाइहाल्नु पनि, त्यो कुर्सीमा भए पनि आगो झोस्नुपर्ने अथवा चाहिँ मान्छेलाई ह्याल क्याल पार्ने, यो तरिकाले चाहिँ देश बन्दैन।
यहाँ चाहिँ नदिने,
अहिले वास्तवमा देश नबनेको यही कारणले हो। कुनै पनि सरकारले काम गर्न पाउँदैन, उसले जति राम्रो सोच बनाए भए पनि।
यहाँ त सरकारले गरेन गरेन भन्छन् नि त, तपाईँले भन्नुभएको थियो नि।
सुन्नुहोस् न, एउटा कुरा मैले तपाईँलाई अघिदेखि भनेको, कङ्ग्रेसले धेरै पटक दुई तिहाई बहुमत आए, पार्टीभित्रै तपाईँको विग्रह ल्याएर चाहिँ सरकार चलाउन नदिया होइन र।
त्यो त छ नि जीवन्त उदाहरण होइन?
56 सालमा तपाईँको नेपाली काङ्ग्रेसको बहुमत थियो, कृष्णप्रसाद भट्टराईले संसदमा 17 मिनट रोएर, योभन्दा जघन्य अपराध कोही पनि हुँदैन, 17 मिनट स्वयं एउटा सत्तारूढ पार्टीको प्रधानमन्त्री, एउटा देशको प्रधानमन्त्रीले संसदमा, प्रतिनिधि सभाको संसदमा 17 मिनट रोएर भाषण गरेर राजीनामा दिएर हिँड्नु परेको यो देश। त्यही कारणले म तपाईँलाई भन्छु, साँच्चै भनौँ भने एउटा कुरा त मलाई याद आउँछ, सतीले सरापेको देश। अहिले पनि म तपाईँलाई क्रेडिट यो कारणले भनेको, दुई एउटा त मैले भने नि, आफ्नो व्यवस्था पनि असक्षम छ, आपूर्ति सिस्टमलाई माने सप्लाई सिस्टमलाई काम गर्न नसक्ने, सप्लाई सिस्टमलाई दृढ रूपमा कार्यान्वयनमा ल्याउन नसकिने, दबाबमा काम गर्ने एनओसी। अनि अर्को कुरा गभर्मेन्ट आफै के अरे पार्टी, पोलिटिकल पार्टीहरू आफै चाहिँ रिभेन्जमा लिने अथवा चाहिँ कामै गर्न नदिने, बदलाको भावले अथवा चाहिँ असफल पार्ने प्रयास गर्ने, त्यो प्रवृत्ति हाम्रो नेपालमा छ।
बदला गर्ने भनेको त्यो अहिले दोहोरिएको छ, जसका कारण यो अभाव।
यो सब सुन्नुहोस्, अब तपाईँको यो कुरा पोलिटिकल कुरा होइन, मैले भनेको पोलिटिकल एक्सर्साइज, गलत पोलिटिकल एक्सर्साइजको कारणले हाम्रो सप्लाई सिस्टम बिग्रिरहेछ, हाम्रो प्रोडक्सन क्यापेसिटी बिग्रिरहेछ। अहिले आएर कुनै दिन नेपाल धान चामल निर्यातक मुलुक थिए,
अहिले त हामी त आयात गर्छौँ।
अहिले हामीले 80% जबकि स्वयं प्रधानमन्त्री, एउटा पूर्व प्रधानमन्त्रीले जसले 5-6 वर्ष 3 पटक सरकार चलाएको छ, उसले के भनेको थियो भने हामी धान चामलमा हामी आत्मनिर्भर भयौँ। कुनै पनि बेला आत्मनिर्भर भएको छैन। यो 36 वर्षको दौरानमा 2046 सालदेखि अहिलेसम्म कुनै पनि बेला चाहिँ नेपाल धान चामलमा आत्मनिर्भर भएको छैन। किन भएन भने हामी रेमिटान्समा खोज्न थाल्यौँ, रगत बेचेर, नेपाली युवाको रगत बेचेर आफूले चाहिँ तपाईँको चाहिँ खान थालेपछि, तलब भत्ता खान थालेपछि यो देश बन्छ र?
पख्नुहोस्, तपाईँले अघि भन्नुभयो कि प्रतिपक्षी दल र सरकारलाई असजिलो बनाउनको लागि प्रतिपक्षी यो पोलिटिकल्ली चाहिँ क्रिएटेड हुन सक्छ, जुन बजार अहिले अभाव जस्तो देखिन्छ, महँगी जस्तो देखिन्छ, यो त्यही पोलिटिकल्ली मात्रै हो कि सरकार पनि त त्यत्रो बलियो सरकार, त्यसलाई म्यानेज गर्न सक्षम हुनुपर्छ नि, होइन र?
मैले धन्यवाद तपाईँलाई, मैले यो सरकारको पक्षमा बोले होइन, मैले हरेक सरकारको पक्षको कुरा गरिरहेँ। अब तपाईँले यो सरकार त म त भन्छु नितान्त आलाका छ सरकार। यिनीहरूसँग म त भन्छु भरे मलाई जति गाली गर होला, यिनीहरूले सरकार चलाएर आफ्नो क्षमता देखाउन सक्ने हैसियतका रहन्छ। 5 महिनामा यो देखियो। किन देखियो भने निर्णय ठुली गरेको छ, तपाईँको गर्न खोजेको पनि ठुली गर्न खोजेको छ, मान्छेलाई आशा पनि जगाएको छ, मान्छेलाई महत्त्वाकांक्षी जगाएपछि त्यही अनुसार उसले काम गर्नु पर्दथ्यो, त्यो अनुसार काम गरेको छ।
अब अहिले उपभोक्ताको, जनताको, आम नेपालीको चुलोको विषय गरौँ।
अहिले सुन्नु, अहिले म त जहिले पनि भन्छु, जुन दिनसम्म जनताको चुलोमा भात पाक्दैन,
सहजता, सहजता।
जनताको चुलोमा भात पाक्दैन समयमा, त्यो पनि ढिला गरेर होइन, बिहानको बिहानै भात पाक्नु पऱ्यो, बेलुकाको बेलुकै भात पाक्नु, दिउँसो खाजा पाक्नु पऱ्यो। 3 छाक खाने नेपाली जनतालाई 3 छाक खान सुविधा सहज रूपमा उपलब्ध गराउन सक्नु नै सरकारको उपलब्धता हो, सरकारको सफलता हो। अहिलेको हकमा कुरा गर्दाखेरि जहाँ पनि यो कुरा, किनभने सरकारले, प्रत्येक सरकारले, संसारको प्रत्येक सरकारले के कुराको ग्यारेन्टी दिन्छन्, म तिमीलाई चाहिँ नुन तेल दिन्छु, तिमीलाई लाउने कपडा दिन्छु, तिम्रो स्वास्थ्यको ख्याल म गर्छु, तिम्रो शिक्षाको ग्यारेन्टी म लिन्छु भनेर भन्या हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी होइन र जीवनयापनको ग्यारेन्टी उसले दिन्छ सरकारले। त्यसैको लागि हामी राजस्व, हामी कर तिर्छौँ। त्यसैको लागि फिनल्यान्डमा तपाईँको 90% कर तिर्छ प्रत्येक नेपाली के अरे नागरिकले, त्यहाँका नागरिकले। अनि उनीहरू यति खुसी साथ कर तिर्छ कि सरकारले भन्नै पर्दैन, खुर्क्क आफू गएर कर तिर्न जान्छ, किनकि उसलाई पैसाको अभावै छैन। 10% जो उसले चाहिँ खर्च राख्छ कर तिरेर बाँकी रहेको 10% त्यसैमा ऊ आफूलाई चाहिँ खुसी मान्छ। किनभने ए बाबा विदेश घुम्नलाई समेत सरकारले पैसा दिन्छ, त घुम्न जानुपर्छ, जा त नेपाल घुम्न जाने कि चाइना घुम्न जाने कि बा कहीँ घुम्न जाने, उनीहरूले पैसा दिन्छ। के हाम्रो नेपालले त्यो सम्भव छ अहिलेको अवस्थामा?
म त्यहाँसम्म त जाँदिनँ, त्यहाँसम्म त हामी जानै सकेनौँ, त्यो आफ्नो ठाउँमा भयो।
त्यो त हामी जानै सक्दैन।
त्यसो भए यो सरकारलाई स्टकको कुरा, चाडपर्व नजिकिँदैछ, महँगीको कुरा, क्रिएटेडका यस्ता कुराहरू छन् भनिसकेपछि यहाँ त तीनवटा सरकार छन्, स्थानीय छ, प्रदेश छ, सङ्घीय सरकार छ। अब यिनीहरूको भूमिका अहिले चाहिँ तपाईँलाई कस्तो लागिराखेको छ? यिनीहरूले चाहिँ मूल्य, जुन सुपथ मूल्यका पसलको कुरा हुन्छ, यसलाई नियन्त्रण गर्ने, अनुगमन गर्नेको कुरा हुन्छ, यो गरेको देख्नुहुन्छ तपाईँ?
प्रदेश सरकारको पनि कुरा गर्ने र भने स्थानीय सरकारको पनि कुरा गर्ने, प्रदेश सरकार त कुरै नगरे हुन्छ। किनभने हिजोको दङदङ्गी भोगेका पार्टीका सरकारहरू साथै प्रदेशको तिनीहरूले के काम गरेछ? सत्ता परिवर्तन बाहेक अहिले हेर्नुहोस् न, तपाईँ हामी कुरा गरिरहेको बेलामा अहिले दुईवटा प्रदेशको सरकार अहिले चाहिँ तपाईँको कसैले बहुमत लिएको छ, कसैले बहुमत लिन सकेको अवस्था छ। सफल लिएको 2 दिन तपाईँको असफल होला जस्तो भइसक्यो। यस्तो देशमा यो प्रदेशले के गरेको छ र आम नागरिकको लागि? के एउटा सिङ्गो भाँचेको छ र?
स्थानीय पनि केही गरेको छैन।
सुन्नुहोस् न, स्थानीय त के भयो भने चट्ट लुगा लाउने, ग्ल्यामर बन्ने अनि भाषण छाट्ने, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले ऊ गरेँ, कसैले नगरेको काम मैले गरेन भन्ने बाहेक एउटा काम गरेको छ तपाईँलाई? आम नागरिक हितको लागि मैले कुरा गरेँ है, एउटा काम गरेको छ। संविधानले, अहिलेको वर्तमान संविधान र कानुनले के भन्छ भने स्थानीय सरकारलाई अथवा चाहिँ यो पालिकाहरूलाई के जिम्मेवारी दिएको छ भने राज्यले तैँले मेरो जनता, तेरो नागरिक, तेरो नगरवासीको भात भान्सा हेर, बजार सुदृढ गर भनेर भनेको छ, गरेको छ। राजस्व उठाउने बाहेक उसले अरू कुरा जानेकै छैन। सडेगलेको खानेकुरा आफैले चाहिँ अनुगमन गर्दाखेरि नष्ट गर्ने काम बाहेक अरू के जानेको छ? त्यो पनि देखिएको बेलामा वर्षमा दुई ताली तिन ताली अनुगमन गर्छ, अनि चाहिँ त्यो दुई ताली अनुगमन गरेर त्यो दुई चार पोका चाहिँ सडेगलेको सामान फालेर चाहिँ के के नगरे जस्तो देखाउने लाज छैन।
सञ्चार माध्यममा पठाएर अनुगमन गरे जस्तो गरेर, त्यसो भए यो समन्वय हुन नसक्नुको पछाडि सङ्घ, प्रदेश, स्थानीय
अनि समन्वय होइन, समन्वय होइन, संविधानले नै समन्वयकारी भूमिका निभाएको छ, कानुनले निभाएको छ, तर उनीहरूले त आफ्नो दायित्व मात्रै निर्वाह गर्नु पर्यो।
भनेको जिम्मेवारी, जिम्मेवारी
दायित्व नै निर्वाह गरेको छ, जिम्मेवारी पुरै गरेको छैन, पटक्कै जिम्मेवारी पुरा गरेको छैन। मैले उपभोक्ता हकमा मात्र कुरा, एउटा पुल पुलिसा बनाउँदैमा त्यो उपभोक्ता हक सुनिश्चित हुँदैन, उसको भाट भान्सा पुरा गरेको। अहिले भन्नु नि तपाईँ ग्यासको बारेमा सङ्घीय सरकारलाई यत्रो आरोप लगाइरहेको छ, मै आरोप लगाइरहेको छु, आपूर्ति व्यवस्था सुदृढ गरेन, समस्या जनतालाई समस्या पर्यो, चुलो बाल्न सकेन भनेर हामी भनिरहेको छौँ। अनि नगरपालिकाले के गर्यो? आफ्नो नगरवासीलाई उसले चाहिँ आफ्नो नगरवासीसँग भएको ग्यास सिलिन्डर बल्छ कि बल्दैन, भरेको छ कि छैन हेर्नु पर्दैन, कहाँ कहाँ के समस्या छ हेर्नु पर्दैन। उसले चाहिँ कमसेकम सङ्घीय सरकारसँग समन्वय गरेर ग्यासको आपूर्ति र भण्डारण गर्ने काम आफूले गर्नु पर्दैन, कमसेकम गर न। महानगरपालिका भेग अनुसार 8-10 वटा, उपमहानगरपालिका भेग अनुसार 4-5 वटा, नगरपालिका 1-2 गर्न, ठाउँ टोकेर त्यहाँ चाहिँ आफूले चाहिँ त्यो बिक्री वितरणको व्यवस्था गर्न।
केन्द्र राख।
खोइ गरेको तपाईँले सुन्नु भएको छ?
म त सुनेको छैन, त्यही भएर प्रश्न गरे तपाईँलाई।
अनि 753वटा पालिकाहरू छन्, 753वटा पालिकामा एउटा पालिका पनि यो काम गरेको छ।
भनेको गर्छन् के त त्यसो भए?
नाटक गर्छ, मैले त अघि नै भने नाटक गर्छ, किन गरेर अनुगमन गर्छ, अनुगमन गरेपछि अनि चाहिँ न्युज निकाल्छ। अब तपाईँहरू जस्तै मिडियाहरूले चाहिँ यत्रो ठुलो त ए फलाना मेयरले गर्यो भनेर त्यो मेयर नाचेको देखाइदिन्छ तपाईँहरूलाई। त्यो बाहेक के पाएको छ हामीले? के ग्यास हाम्रो घरमा चुलोमा ग्यास आएको छ र? रित्तो सिलिन्डर बोकेर त्यही तपाईँकै मिडियाकर्मीहरू दौडेको दौडे मैले देखाएको छु।
आरोप जति सबै सङ्घीय सरकारलाई छ। नयाँ सरकार यसले केही गर्न सकेन, उपभोक्तालाई दुःख दियो, महँगी बढायो, ग्यासको मूल्य कता लयो कता लयो, ग्यास लुकायो, सबै बजारमा चाहिँ अब चाडपर्व नजिकिन थाल्यो।
अनि हो त्यही त
मैले तपाईँसँग कुरा गर्न खोजेको त त्यही त हो नि।
हो, पक्कै
सरकार, नयाँ सरकार आएछ, चाडपर्वमा उपभोक्ताहरू मर्कामा पर्ने भए, महँगी दिनादिन बढ्यो, लौ न यो सरकार त खतमै रहेछ क्या भन्न खोजेको हो कि मैले त।
एकदम
मैले त्यही भएर सोध्दैछु, यहाँ त तीन तहको सरकार छ नि, किन काम हुन सकेका छैन त?
छ। मैले अघि
दोष जति सङ्घलाई किन हुन्छ?
पनि भने एउटा सरकारको कुरै नगरौँ, यो प्रदेश सरकार चाहिँ यो त बेकारको यो राजनीतिक पार्टीहरूको भर्ती केन्द्र हो त्यो, म त्यसको त कुरै गर्दैन।
प्रदेश सरकार, तर स्थानीयको त कुरा गर्नुहोस् न।
स्थानीय चाहिन्छ, तर संविधानले कानुनले पुरै अधिकार दिएको छ, त अधिकार दिँदा दिँदै पनि उनीहरू चाहिँ नौटङ्की गर्ने बाहेक अरू गरेकै छैन।
संविधानले पुरै अधिकार दिएको छ।
आपूर्ति व्यवस्थापन प्रणालीमा आफू चाहिँ सजग हुनुपर्ने, आफू सक्रिय हुनुपर्नेमा त्यहाँ आफ्नो उपस्थिति देखाउन चाहन्न। सबभन्दा दुर्भाग्य त्यो हो। अर्को कुरा मैले तपाईँलाई भन्ने, सङ्घीय सरकारलाई आरोप लगाइयो, आरोप लगाउने ठाउँ दियो कि उसले आफूलाई आरोप लगाउने ठाउँ दियो, किनभने त्यो क्रिएटेड प्रब्लम्सहरूलाई चाहिँ तपाईँको तत्कालै सुधार गर्न सकिन्छ, प्राकृतिक प्रब्लमलाई गाह्रो हुन्छ, क्रिएटेड प्रब्लमलाई सुधार गर्न सकिन्छ।
ए आफैले क्रिएट गर्यो त्यो।
त्यसमा चाहिँ तपाईँको अनुसन्धान अथवा विश्लेषण अथवा चाहिँ छानबिन त हुनु पऱ्यो, के कारणले भएको, मलाई किन यो असफल बनाएको भने कम्तीमा यो सोचौँ न। मैले अघि पनि भने, अहिले हेर्नुहोस् न, तपाईँको नेपाल आयल निगमले प्रतिदिन 150 सिलिन्डर ग्यास भर्ने काम हामी गरिरहेको छौँ, जबकि आवश्यकता भनेको 90,000 सिलिन्डर मात्र, त्यो हामीलाई पनि थाहा छ। अहिले उसले 1,50,000 सिलिन्डर भर्ने काम गरिरहेको छ
एक दिनमा 1,50,000 सिलिन्डर
एक दिनमा। अनि हामीलाई चाहिने 1 लाख, हामीलाई बढीमै 1 लाख भए पुग्छ, 1 लाख सिलिन्डर भए पुग्नेमा 1,50,000 सिलिन्डर भरिरहेको छ। अनि ग्यास कहाँ गयो त? यसमा मैले अघिदेखि तपाईँलाई भने चाहिँ this is totally created problem हो
पोलिटिकल्ली।
पोलिटिकली। अनि नेपाल आयल निगमले यो बुझ्नु पर्दैन। अनि उपभोक्तालाई ग्यास होल्ड नगर भने मात्र भनेर पार टार्ने कस्तो बेकुफ कुरा गरिरहेछ।
त्यसो भए यो
अनि सुन्नुहोस् न, यो हाम्रो आपूर्ति व्यवस्था हेर्ने मन्त्री पनि त्यो रेडिएसन होटलमा अनुगमन गरेर हुन्छ र? उसले त घरैमा बसेर अथवा कार्यकक्षमा बसेर वाणिज्य विभागलाई हो कि नाप्टोललाई हो कि अथवा आयल निगमलाई अराएर के भन्नु पर्दैन। होटलहरू रेडिएसन जस्ता पाँच तारे होटलहरूलाई कति सिलिन्डर चाहिन्छ, एउटा होटललाई कति सिलिन्डर चाहिन्छ, त्यो बराबर स्ट्यान्डिङ बुलेट राखिदियो नि उसको होटलको परिसरमा। ग्यास सिलिन्डर किन राख्ने? उसलाई 500 सिलिन्डर चाहिएला। 500 सिलिन्डर चाहिने एउटा होटललाई कम्तीमा उसले 1500 सिलिन्डर राख्नु पऱ्यो कि परेन जगिरा?
चाहियो।
त्यो किन मैले भनेको भने आवश्यकता त आफ्नो ठाउँमा छँदैछ।
गभर्मेन्टको सप्लाई सिस्टममा कुनै पनि उद्यमी व्यवसाय अथवा उपभोक्तालाई विश्वास छैन। यो सरकारलाई मात्र होइन, विगतको सरकारलाई पनि छैन, यो निरन्तर रूपमा यो सरकारलाई पनि छैन मैले भन्न सकिन्छ। सरकारको आपूर्ति व्यवस्थापन प्रणालीमा पटक्कै उपभोक्ताहरूको विश्वास छैन, यो क्लियर छ। त्यसैको उपज यो समस्या पनि हो। एउटा अर्को
भनेको स्टक राख्ने त राखिहाल्छ स्वाभाविक।
किन राख्नु पर्यो नि, मलाई गभर्मेन्टले त्यो स्टक नराख होल्ड नगर भन्ने त्यो मन्त्रीज्यूले मेरो घर आएर चुलो बालिदिन्छ, म त आफै बाल्नु पर्यो। मैले कहीँ पनि भएर कालो बजारबाट किनेर ल्यायो भने मैले भात पकाउनु पर्छ, मैले थाहा छ मैले त्यो कालो बजार हो भनेर, त्यही पनि म त्यो कालो बजारबाट किनेर ल्याएर मैले भात पकाउनु पर्छ। अरू ठाउँमा मैले गाली गर्नु, त्यो ठाउँमा मैले उसँगै सहमति जनाउनु पर्छ, उसँगै चाहिँ मैले मिलोमतो गर्नुपर्ने हुन्छ, किनभने मेरो चुलो निभ छ। समस्या यहाँनिर छ के। त्यो कारण मैले के भन्छु भने सरकार पनि असफल छ यसमा, सरकार असफल, विगत पनि सरकार पनि, तर विगतको गल्ती कमी कमजोरी सच्याउँछु र उनीहरूले गरेको 35 वर्षको गल्ती हामी चाहिँ अब नदोहोऱ्याउने भनेर भन्या होइन र भने किन दोहोरिरहेछ यहाँ, किन दोहोरिरहेछ?
यसमा यो सरकार मात्रै होइन, विगतका सरकारहरू
आफ्नो असमक्षतालाई उसले क्षमा माग्नुपर्छ जनता समक्ष। हो, यो कुरामा हामी असफल भएको छौँ, तपाईँहरूले हामीलाई सुझाव दियो भनेर भन्नु पर्दैन। हामीले दिएको सुझाव छ राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट।
के सुझाव दिनुभएको छ?
हामीले के सुझाव दियौँ भने दुई तिनवटा काम गरेर पुग्छ। एउटा त टोटली यो निजी क्षेत्रलाई दियौँ, पिडिओ काट्ने काम छोडिदिउँ। एउटा पिडिओ काटेको भरमा सरकारी घाटामा बसिरहेको छ नि, एनओसी घाटामा बसिरहेको, किन घाटा तपाईँलाई थाहा छ त्यो किन घाटामा बसेको? उनीहरूलाई त्यहाँबाट नजर आने उठ्छ।
ए
पिडिओ एउटा काटेको भरमा सरकार घाटामा बस्नु भनेको त्यो 100% गलत काम हो। सबै काम हेर्नुहोस् न, ग्यास किनेर ल्याउँछ निजी क्षेत्रले, आफैले किनेर ल्याउँछ भारतबाट। एउटा सरकारले त्यो पिडिओ भन्ने एउटा चिठी लिएर, एउटा पर्चा लिएर गएर त्यो किनेर ल्याउँछ, अनि किनेर ल्याएपछि आफ्नै उद्योग परिश्रममा ल्याएर रिफिलिङ गर्छ, त्यसले प्लान रिफिलिङ गर्छ, अनि त्यो सिलिन्डर पनि आफैले किनेर ल्याएर राखेको, त्यो उसैको लगानी हो त्यो सिलिन्डर पनि, होइन।
प्लान्टमा लिएर आएर रिफिलिङ गर्छ।
अनि त्यसपछि डिलरलाई दिन्छ आफ्नो त्यो सिलिन्डर, अनि त्यसपछि डिलरले फेरि सब डिलरलाई दिन्छ, त्यो डिलरलाई दिए बापत उनीहरूले कमिसन पनि दिन्छ उद्योगले, अनि त्यो कमिसन भले चाहिँ आइल निगमले दिएको होला, तर एउटा कुरा नि, त्यो एउटा सानो चिरकटो काटेर घाटामा खानु भनेको त कहीँ बुद्धिमानी हुन्छ र? छोड्यो नि त्यो एउटा कुरा।
निजी क्षेत्रलाई देऊ
निजी क्षेत्रलाई दियो, दियो, घाटै खानु परेन। अहिले चलन चलेको जस्तो छ अहिले त अटो प्राइसिङको छ, अटो प्राइसिङमा गइदियो। मात्र के छ, मोनिटरिङ सिस्टमलाई कडाइ गर्नुपर्छ। उसले आफ्नो जनतालाई ग्यास कसरी सप्लाई भइरहेछ, पेट्रोलियम प्रडक्ट कसरी सप्लाई भइरहेछ त्यो हेर न, सकेको नै उसको काम। उसले नियमनको दायरामा बस्नुपर्ने थियो, बिक्री वितरणमा आफू बस्दाखेरि उसले घाटा खाइरहेछ।
भनेको व्यापारी नै भइदियो है सरकार पनि।
एउटा कुरा सरकार व्यापारी यस्तो कुनै कुनैमा चाहिन्छ तपाईँको आफ्नो, जस्तो पेट्रोलियम प्रडक्ट्समा सरकार स्ट्यान्ड बाई उसले नै लिनुपर्छ, उसको अधीनमा हुनुपर्छ, मूल्यदेखि गुणस्तरसम्म बिक्री प्रणालीसम्म ऊ हुनुपर्छ। कुनै कुनै चार पाँचवटा जस्तो पानीको कुरा, चिनीको कुरा, चामलको कुरा, होइन, सागसब्जीको कुरामा, पेट्रोलियम प्रडक्टको कुरामा अथवा चाहिँ अत्यावश्यक वस्तुको कुरामा सरकारको उपस्थिति बजारमा हुनै पर्दछ, हुनै पर्दछ।
छ त
छैन।
त्यो तपाईँहरूले दिएको सुझावमा त्यो दुईटा सुझाव।
अनि हामीले दिएको सुझावमा त्यो हामीले योपालि मात्र होइन, पटक पटक भनेको छु।
तेस्रो
अनि हाम्रो सरकार के छ भने बजार र निजी क्षेत्रले चलाउँछ भनेर भन्ने, घाटा चाहिँ आफू खाने। दुग्लो भाषा हेर्नुहोस् न, एउटा के भनेको छ, बजार त निजी क्षेत्रले चलाउँछ भनेर भन्ने, अर्कोतिर चाहिँ आफै बजार चलाउने। यस्तो पनि हुन्छ र? यो दुग्लो भाषा चलाउनु मिल्छ र? यो भइरहेछ। मैले यो भनिरहँदाखेरि अर्को कुरा के पनि आयो भने तपाईँको ग्यासको कुरा। ग्यासमा अहिले जुन किसिमको स्क्यारसिटी आइरहेछ, मैले फेरि पनि दोहोऱ्याएर भएँ, यो अभाव। अब फुल ट्याङ्क आएकै छ, अब एक महिना भइसक्यो। एक महिनासम्म यो अभाव हुनु भनेको सरकारको अदूरदर्शी निर्णय हो।
त्यो विगतमा जुन निर्णय गर्यो त्यसले अहिले हानिरहेछ भनेपछि अब त चाडपर्व छ, झन चाहिनेवाला छ।
निर्णय त्यही निर्णय, यसले त्यो प्रभाव अहिले पनि हानिरहेछ। अहिले के गर्नुपर्ने थियो भने सरकारले अथवा नेपाल आयल निगमले के बुझ्नुपर्ने थियो, हाफ सिलिन्डर बजारमा कतिवटा छ पहिले त्यो अध्ययन गर्नु पर्थ्यो नि।
त्यो त गर्दै गरेको छैन होला, हिसाबै गरेको छैन।
गर्दै गरेन, एकैताले झ्याप्प निर्णय गर्यो, किनभने त्यो लोकप्रिय निर्णय गर्यो, फुल सिलिन्डर दिने भनेर निर्णय गर्यो। फुल सिलिन्डर दिने भन्दाखेरि के भयो भने उपभोक्ताहरू त हतारियो।
ओके, ठिक छ। ओके, तपाईँहरूले दिएको सुझाव एउटा ठाउँमा छ। अब म जोड्न खोजेको कहाँ हो भने हामी ग्यासको कुरा गऱ्यौँ, अब सँगै ग्याससँगै जोडिएका अन्य दैनिक अत्यावश्यक उपभोग्य सामानको विषयको कुरा गर्छु म। अब चाडपर्व त आइसक्यो, फेरि यही जोड्नै पर्ने हुन्छ। भनेको जुन समयमा रेगुलर जति चाहिने थियो त्योभन्दा केही मात्रा बढी अब चाडपर्वमा त उपभोक्ताले खरिद गर्छ होइन, तर अहिले त्यो खरिद गर्ने जुन अत्यावश्यक उपभोग्य वस्तुहरू छ त्यसको मूल्य बढेको छ। चाहे नुन, तेल, चिनी, चामलको कुरा होस्, व्यापारीहरूले नै भन्छन् सम्भवै भएन, 200-400 त बढेकै छ होइन।
हजुर
यो किन भइराखेको छ?
सुन्नुहोस् न, मैले अघि सुरुदेखि एउटा कुरा चाहिँ दोहोऱ्याइरहेको छु। सरकारको अदूरदर्शी आपूर्ति व्यवस्थापन प्रणालीको कारणले यो समस्या आइरहेछ। के चाडपर्व चाहिँ यो कार्तिकमा आउँदैछ, अश्विनदेखि सुरु हुन्छ भन्ने थाहा छैन, भदौ अश्विनदेखि सुरु भएर कार्तिक मङ्सिरसम्म हुन्छ भन्ने थाहा छैन। अनि त्यो बेलामा चिनी चामलको आपूर्ति व्यवस्था सुदृढ गर्नुपर्छ भन्ने थाहा छैन, थाहा छ नि। अहिले आएर खाद्य व्यापार कम्पनीलाई 10,000 मेट्रिक टन चिनी ल्याऊ भन्नु लगायो। सुन्नुहोस् है, अहिले आएर भदौको अब यो सुरुवात भइसक्यो, चाडपर्व पनि सुरुवात भइ नै सक्यो होइन। चाडपर्व सुरुवात भइसकेपछि गर्यो। अब त्यो आपूर्ति गर्ने काम 10,000 मेट्रिक टन चिनी ल्याउने काम खाद्य व्यापार कम्पनीको एउटा प्रणाली अनुसार उसको नीतिगत प्रणाली टेन्डर हाल्नु पऱ्यो, टेन्डर खोल्नु पऱ्यो, टेन्डर खोलेपछि आउनु पऱ्यो।
त्यो हेर्नु त टाइम।
It takes long time. Short पिरियडमा भए पनि 1.5 महिना लाग्छ, सर्ट पिरियडमा भए पनि। मैले त्यो कारणले जहिले पनि भन्छु कि सरकारले राम्रोसँग काम गर्न सकेन, वेल इन टाइममा गर्नु पर्थ्यो। चाडपर्व भनेर तपाईँको आकस्मिक आएको त होइन, सेड्युलमा वार्षिक सेड्युलमै आएको छ उसको
तर यो मात्रै मैले त्यसो भए पुग्नुहोस् है, यो अत्यावश्यक उपभोग्य वस्तु र त्योभन्दा अगाडिको भनेको किसानहरूले मल पाएनन्, मल खाद धान रोपिसकेपछि पनि पाएनन्, रोप्नु अगाडि पनि पाएनन् भनेको तपाईँले भन्नु भने अदूरदर्शिता र यो जुन समस्या अहिलेको मैले यो सरकारलाई मात्रै भनेको छैन, विगतदेखि यो समस्या आम नेपाली जनताले भोग्दै आएको अवस्था छ र त्यसमा व्यापारीहरू पनि विशेष गरेर उनीहरू अनुगमनको नाममा जसरी अनुगमन गरिराखेका छन्, निगरानीका नाममा जसरी निगरानी गरेका छन्, सरकार पक्षबाट गरिने निगरानी र उपभोक्तालाई जुन सहयोग डाइरेक्ट टच हुने व्यापारी व्यवसायी, यहाँनिर केही मिस्टेक देख्नुहुन्छ तपाईँ?
विगतदेखि। एकदमै एकदमै। अहिले सरकारले के खोज्यो भने बजार अनुगमनलाई नियम कानुनले अथवा संविधानले के भन्छ भने तिनै तहको सरकारले बजार अनुगमन गर्नुपर्छ, उपभोक्ता हितको लागि काम गर्नुपर्छ। त्यो भनेको उपभोक्ता यो मौलिक हकको रूपमा स्थापित गरिसकेपछि संविधानले त्यो तिनै तहको सरकारले गर्नुपर्ने थियो, उसको कर्तव्य थियो उपभोक्ता हितको लागि काम गर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 त प्रस्तै पालिकाहरूलाई के भनेको छ भने तिमीले बजार व्यवस्थापन गर, बजारमा आपूर्ति व्यवस्था सुदृढ गर, उपभोक्ता हितको लागि काम गर भनेको छ, बजार विस्तार गर भनेको छ। कुन चाहिँ नगरपालिकाले त्यो उपभोक्ता हितको लागि काम गरेको छ र? यो फेरि मैले भने तपाईँलाई। अर्को कुरा के छ भने आपूर्ति व्यवस्था सुदृढ गर्नको लागि राखिएका सार्वजनिक संस्थाहरू, चाहे खाद्य व्यापार कम्पनी होस्, मलखादको लागि कृषि सामग्री केन्द्र होस्, तिनीहरूलाई चाहिँ तपाईँको आवश्यकता अनुसार चाहिँ उनीहरूलाई चाहिँ अनुदान दिएर उनीहरूलाई बजेटिङ गरेर, अनुदान होइन बजेटिङ गरेर उनीहरूलाई गर्नु पर्दैन। 8 लाख मेट्रिक टन मल चाहिन्छ देशमा प्रति वर्ष, अनि 4 लाख मेट्रिक टन आपूर्ति गर्नलाई पनि पैसा दिँदैन सरकारले।
अनि
अनि तपाईँको आधाभन्दा पनि कममा आपूर्ति व्यवस्थापन गर्न लगाउने, अनि हरेक वर्ष किसान चाहिँ तपाईँको नेताको घरमा गुहार्नु पर्ने, सामग्री केन्द्रको हाकिमहरूको घर दैलोमा गुहार्नु पर्ने, अनि सिडिओ कहाँ झगडा गर्न जानुपर्ने, सबै समस्या कहाँनिर ल्याएर ठोकिदिन्छ भने सरकारले सिडिओ कार्यालयलाई लगाएर ठोकिदिन्छ। अनि सिडिओ कार्यालयले प्रशासन शान्ति सुरक्षा हेर्नु त आफ्नो ठाउँमा, आपूर्ति व्यवस्थापन प्रणाली पनि हेर्नुपर्ने हुन्छ, जबकि कानुनले उसलाई चिन्दै चिन्दैन।
चिन्दै चिन्दैन।
आपूर्ति व्यवस्थापन प्रणालीमा कानुनले उसलाई चिन्दै चिन्दैन, अनि उसले त त्यो बिचरा सिडिओले त्यो पनि हेरिरहनु पर्ने। हेर्नुहोस् न समस्या।
मैले त्यो कारणले के भन्छु भने सङ्घीय सरकारको उपस्थिति तपाईँको भन्ने बेला त सिंहदरबार गाउँघरसम्म, त्यो स्थानीय सरकारलाई सिंहदरबार बनाएर बन्दैन। सिंहदरबार स्थानीय सरकार तहमा पुग्ने होइन, नागरिकको घर घरमा पुर्याउनु पर्छ। अहिले व्याख्या चाहिँ गलत ढङ्गले भइरहेछ। स्थानीय सरकारसम्म अथवा वडामा पनि सिंहदरबार पुर्याउने भनेको छ। सिंहदरबार पहिले नै पुगिरहेछ, सरकार त हो नि ऊ त। स्थानीय सरकार भन्ने सरकार होइन, नगरपालिका मेयर भनेको तपाईँको मेयर हो, सरकार होइन र। वडाध्यक्ष भने वडा त्यो स्थानीय सरकार यो अभिन्न अङ्गको प्रमुख होइन र वडाको लागि। त्यो उसको स्वीकृति बिना केही चल्छ र माखो पनि मर्दैन। त्यो अवस्था छ अहिलेको। त्यही कारण म के भन्छु भने सरकारको उपस्थिति, सरकारको, म सङ्घीय प्रदेश स्थानीय भन्दैन, सङ्घीय सरकारको उपस्थिति तल्लो तहको नागरिकको घर दैलोसम्म पुग्नुपर्छ।
स्थानीय
त्यो भनेको प्रत्येक नागरिकको घरमा चुलो बलेको छ कि बलेको छैन त्यो हेर्नु पर्यो। त्यो सँगसँगै खेतमा मलजल पाएको छ कि छैन, किसानले उत्पादन गरेको त्यो उत्पादनको उपजको मूल्य पाएको छ कि छैन, त्यो सबै सङ्घीय सरकारले हेर्नुपर्दछ। यो केन्द्रीकृत कुरा मैले गरे होइन। त्यसको जिम्मेवारी कसलाई दिनुपर्छ भने तल्लो तहको सरकारलाई दिनुपर्छ, अर्थात् पालिकालाई दिनुपर्छ, सङ्घीय सरकारले दिनुपर्छ। यदि उसले काम गरेन भने then and then at the moment उसलाई चाहिँ बर्खास्त गर्न सक्ने अधिकार सुरक्षित राख्नुपर्छ।
त्यसो भए सबभन्दा
त्यसपछि बल्ल चाहिँ त्यो चाहिँ म वडा अध्यक्ष हुँ भन्ने, म मेयर हुँ भन्ने बल्ल डर लाग्छ। विगतमा त्यही थियो, बहुदलीय व्यवस्थासम्म यही व्यवस्था थियो।
तर त्यो त अहिले त
सिडिओले प्रमुखलाई हटाउन सक्थ्यो। म पनि त्यो प्रमुख भएर काम गरिसकेँ। सिडिओसँग अधिकार के थियो भने प्रमुखलाई, नगरपालिका मेयर र बा गाविसको अध्यक्षलाई झ्याकुटी पारेर ल यसलाई ठुन्यो भन्न सक्ने अधिकार थियो,
अहिले छैन।
अहिले त छैन। त्यही कारण म के भन्छु भने सङ्घीय सरकार बलियो नभएसम्म नागरिक बलियो हुँदैन, नागरिक बलियो नभएसम्म सङ्घीय सरकार बलियो हुँदैन।
ओके, त्यसो भए कुन कुन क्षेत्रमा बढी उपभोक्ता भनौँ न, आम जनता ठगिने जोखिम छ अहिले पछिल्लो समय
हरेक क्षेत्रमा नागरिक ठगिरहेछ अहिले, हरेक क्षेत्र।
भनेको?
तपाईँको अब तपाईँको सुतेदेखि उठेसम्म, उठेदेखि सुतेसम्म तपाईँ ठगिरहेछ।
हरेक क्षेत्र भनेको?
एकछिनलाई तपाईँलाई यो भन्दाखेरि भेगमा गयो भन्नु होला। जस्तो म उठ्छु, मलाई पानी चाहिन्छ, 24 घन्टा म मेलम्ची दिनुपर्छ दिन्छु भनेर भनेको सरकार अहिले चाहिँ तपाईँको हप्तामा एकपटक पनि दिन सकेको छैन, होइन? त्यो बेला मेलम्ची बन्द छ, कहाँबाट पानी जुटा ल्याएर दिएको त्यो थाहा छैन, तर सरकारले मेलम्ची दिन्छु भनेको दिन सकेन। बिहान मुख धुँदाखेरि अनि भात खाँदाखेरि मैले चामल किन्न गएँ, बजारमा चामलको मूल्य अहिले 25 किलोको प्याकेटमा हामी त्यहाँ 150-200 रुपियाँ ठगिसकेका छौँ, महँगो गरिसकेका छ, महँगी भइसकेको छ है।
महँगी भइसकेको छ।
चिनी तपाईँको 5 रुपियाँ किलो बढी भइसक्यो, 115 लिइसकेको छ, होइन? अनि अर्को कुरा धेरै जस्तो तपाईँको हेर्नुहोस्, मासुको कुरा गर्दाखेरि कहिलेकाहीँ हामीलाई पनि मासु खानु मन लाग्छ नि, नेपाली जनता हो होइन, गोर्खाली छोरा हो, खानु पऱ्यो नि। मासु खान गयो तपाईँको कुखुराको मासु खान गयो 450, अन्डा एउटा किन्न गयो तपाईँको क्रेटकै 580 रुपियाँ होइन, 30वटा अन्डाको 580 रुपियाँ। अनि खसीको मासु किन्नु भने हिजो 1200मा थियो, आज 1800 छ, घटाउने कुरै गर्दैन। बर्ड फ्लू आएर पनि कहाँ पुगिसक्यो, मूल्य घट्दैन। सरकार कहाँ छ? मैले तपाईँसँग प्रश्न गर्दाखेरि सरकार कहाँ छ? ल भन्नुहोस् त, सरकार कहाँ पर्यो भने सरकार आपूर्ति व्यवस्था सुदृढ छ, हामीले ग्यास उपलब्ध गराएका छौँ, चाहिने भन्दा बढी हामीले 1.5 गुणा बढी हामीले उपलब्ध गराएका छौँ। सरकारलाई ल्याएर आएर देखाउनु न ग्यास कहाँ छ उपभोक्ताको घरमा,
त्यो ग्यास एउटा पाटो छ, खानेकुरै यो महँगो छ।
होइन? खानेकुराको तपाईँ चिनी किन भाउ बढ्यो त्यो हेर्नु पर्दैन। भारतले चिनी निकासी बन्द गर्दैमा नेपालमा चिनीको मूल्य तत्कालै बढ्नुपर्ने आवश्यकता छ र? जबकि त्यो किन पनि भनेको भने सरकारलाई चाहिँ उद्योगीहरूले के आश्वासन दिएको छ भने हामी आपूर्ति व्यवस्थामा जोड्छौँ, सरकारलाई हामी सहयोग गर्छौँ, हामीसँग यथेष्ट रूपमा चिनी छ भनिरहँदाखेरि चिनीको भाउ बढाएको छ। त्यही उद्योगलाई जसले बोलेको छ त्यसैले 5 रुपियाँ बढाएको छ।
अनि तिनीहरूलाई चाहिँ ए तैँले हिजो यो बोलेको थियो किन गरिस् भनेर भन्न सक्दैन। सरकारले एक शब्द बोलेको छ, चिनीको भाउ यति भनेर भन्न सकेको छ।
त्यसो भए ठिक छ, उपभोग्य सामान र दैनिक चुलो बल्ने प्रसङ्गमा तपाईँ ग्याससँगै जोडिराख्नु भएको छ। हामी यत्रो बिजुली उत्पादन गर्छौँ, यो त्यो पनि त एउटा अप्सन थियो नि।
पक्कै पक्कै वास्तवमा अहिले हाम्रो अहिले जरुरी क्षमता 12,000 मेगावाट भइसक्यो। जरुरी क्षमता उत्पादन करिब करिब 4,000 छ होइन। कुनै बेला हामी 500-600 मेगावाटको कुरा गर्थ्यौँ कुनै बेला, अहिले 4,000 मेगावाट त तपाईँको बजारमै छ, कन्ज्युम गर्ने होइन, त्यो पनि छैन।
कुनै बेला कन्ज्युम गर्ने भनेको 2900 मेगावाट होला बढीमा।
अब त्यो अवस्थामा निर्यात पनि गरिरहेछ सरकारले, आम्दानी पनि गरिरहेछ। त्यो अवस्थामा हामीले अस्तिको बजेटदेखि नै सिधै के भनेको छौँ भने सरकारले गलत काम गर्यो भनेर भनिरहेको छौँ। त्यो कुरा के हो भने यो विद्युतीय भान्सामा प्रयोग हुने विद्युतीय सामग्रीहरूमा मूल्य घटाइदियो, माने विद्युतमै मूल्य घटाइदियो।
सामानहरू।
विद्युत महसुलमा मूल्य घटाइदियो भने उल्टो चाहिँ विद्युत महसुलमा मूल्य बढाइदियो, भ्याट पनि लगाइदियो। हेर्नुहोस् न, उल्टो काम गर्यो कि। अब यो जेएनजी सरकारलाई के भन्ने, म के के नगर्छु भनेर भने अनि उल्टो उल्टो काम गर्ने क्या। मैले अघिदेखि यो कुरा गरिरहेको छु, 5 महिना भयो हामी सकसमा छौँ। ग्यासको सकस पनि त्यतिको, इलेक्ट्रिसिटी कन्ज्युम गर्ने कुरामा पनि त्यही छ। फेरि त्यसमा पनि तपाईँको इन्डक्सन चुलो चलाएँ। मेरै घरमा म भन्छु ग्यास अभाव भएपछि मैले के गरेँ भने हिजोको दिनमा मलाई ग्यास, मेरो ठुलो परिवार छ, म आफ्नैको मेरो घरै 15 जनाको परिवार छ, मलाई चाहिँ ग्यास 15-20 दिन सिवाय चल्दैन थियो एउटा ग्यास सिलिन्डर। आज मैले ग्यास सिलिन्डर चलाउनु छोडेँ, 2 महिना एउटा सिलिन्डर 2 महिना पुग्छ। किन पुग्छ भने मैले इन्डक्सन चुलो 2वटा चलाउँछु। भले मेरो चाहिँ इलेक्ट्रिसिटीमा बिल बढेछ, तर मलाई चाहिँ के सुविधा भयो भने त्यो भयो। त्यसैमा ग्यासको आपूर्ति व्यवस्थापन प्रणालीलाई आफ्नो ठाउँमा यथेष्ट मिलाएर यता चाहिँ इन्डक्सन चुलो बाल्नको लागि अथवा चाहिँ विद्युतीय चुलोहरू चलाउनको लागि प्रोत्साहित गरिदिएको भए त्यसमा भाउ घटाउनेदेखि लिएर कुनै बेला तपाईँको इन्डक्सन चुलो दिएको थियो नि सरकारले, सित्तैमा वडा वडा मार्फत, नगरपालिका वडा कार्यालयहरू मार्फत सित्तैमा दिएको थियो, कन्ज्युम गर भनेर।
कन्ज्युम गर भनेको थियो नि त।
मैले पनि एउटा लिन पाएको थिएँ, त भले टिकेन त्यो अर्कै कुरा हो, त्यो गुणस्तर कुरा परे जाओस् है, तर दिन त दिएको थियो नि, 2-4 महिना भए पनि चलाएको थियो नि। मैले भनेको खोजेको के हो भने हरेक क्षेत्र यो विकृति छ कि, तर मैले भनेको के हो भने कम्तीमा विद्युत महसुलमा भाउ घटाउने, इन्डक्सन चुलोमा भाउ घटाइदिने, भन्सार संसार जे लागेको छ त्यो घटाइदिने, अनि कन्ज्युम गर भनेर भनिसकेपछि तपाईँको त्यसमा आकर्षित हुन्थ्यो।
इलेक्ट्रिसिटी सबभन्दा बढी कन्ज्युम गर भन्ने।
मै आकर्षित भएँ, गरे पनि नगरे पनि, महसुल घटाए पनि नघटाए, म त गरेँ। गर्दाखेरि मेरो घरमा त ग्यास सिलिन्डरको अभाव त भएन, किनभने मेरो ग्यास त अब 2 महिना चल्ने भयो, एउटै ग्यास सिलिन्डर 2 महिना चल्ने भएपछि मलाई त त्यो ग्यास सिलिन्डरपट्टि ध्यानै जानु छोड्यो। तपाईँ हेर्न आउन सक्नुहुन्छ एउटा कुरा। अर्को कुरा, अब हामी महँगो त्यो पेट्रोलियम प्रडक्ट्स किन प्रयोग गर्ने, त्यसलाई पनि जस्तो मैले भेहिकल्सको कुरा गरेँ, इभीलाई चाहिँ हामीले चाहिँ इलेक्ट्रिक भेहिकल्सलाई चाहिँ प्राथमिकता दिएर त्यसलाई मूल्य घटाएर, भन्सार मूल्य घटाएर दिएको भए धेरैले अहिले तपाईँको झन्डै चाहिँ दिनकै चाहिँ 100-150वटा आयात भइराखेको अवस्था छ। त्यसमा हो अहिले त तपाईँको महँगै भए पनि 100-150वटा आउनेमा 60-70% इभी नै भइसक्यो, तर पनि 30-35% आइरहेछ। ठुल्ठुला चाहिँ तपाईँको गाडीहरू अहिले पनि डिजेलबाट चलिरहेछ। त्यसलाई तपाईँको तत्कालिक कन्भर्ट हुने गरी सरकारले चाहिँ त्यसलाई प्रायोरिटी दिएको भए धेरै सहिलो हुन्थ्यो। जस्तो साझाको एउटा बस
भनेको जुन सोर्स हामीसँग छ त्यसलाई उपभोग नगरेर,
होइन, त्यो हाम्रो त के भयो भने कस्तुरी बिना आफ्नै त्यो मृगले आफ्नो पेटा हाल्ने अनि चाहिँ कस्तुरी खोज्दै हिँड्ने हाम्रो सरकारको बानी भयो क्या। आफूसँग सबै स्रोत छ, तर आफू चाहिँ अर्काको डाटाहरूको खोजीमा हिँड्ने हाम्रो बानी एकदमै नराम्रो। अरूले सल्लाह दिएपछि, विदेशीले सल्लाह दिएपछि मात्रै मान्ने, हामीले सल्लाह दिएको नमान्ने। तपाईँ हामीले दिएको सल्लाह काम लाग्नु होला, विदेशीले नै दिनुपर्ने
तर तपाईँले भन्नुभयो नि विद्युतमा अलिकता महसुल घटाऊ, तिमी विद्युतीय सामान प्रयोग गर्नलाई अलिकता जनतालाई प्रोत्साहित गर भनेर भन्यौ, तर त्यसको उल्टो बाटो सरकार गयो तपाईँ भन्दै हुनुहुन्छ।
गयो हो एकदमै।
ओके, डन। त्यसो भए अहिले पछिल्लो समय सरकारले जुन भूमिका निर्वाह गरेका छ यो उपभोक्ताका लागि नै हितकारी र हरेक सामान खरिद गर्दाखेरि तिमी बिल लगा है र त्यसमा पुरस्कारको व्यवस्था पनि जुन गरिराखेका छ, र मूल्य सूची पनि राख्नुपर्छ भनेर भनेको छ। अहिले त व्यापारीहरूले भनेको सुन्छु कि 50 रुपियाँको सामान किन्यो भने पनि बिल माग्छ उपभोक्ताले। यसलाई कसरी अर्थ्याउनुहुन्छ तपाईँ?
यसलाई एउटा भाषा प्रयोग गर है।
अह
उपभोक्तालाई चिचिपापा दिएछ, तँलाई 1 लाख रुपियाँ दिन्छु प्राइज, तँलाई 10 लाख रुपियाँ दिन्छु, ल त त्यो बिल माग है, बजारमा जाँदा बिल माग है भनेको छ एकातिर।
अह अह अह
अर्कोतिर चाहिँ व्यापारीहरूलाई काउसो दलिदिएछ कि,
काउसो कसरी?
काउसो दलेपछि के हुन्छ, जिउ सिलाउँछ नि, उहाँहरूसँग कहाँ बस्नु कहीँ पनि बस्नु नसक्ने के। त्यो भनेको उपभोक्ता उसको पसलमा आएपछि ए बिल ल्याऊ साहुजी, मलाई बिल चाहिन्छ भन्न थाल्यो,
कि त भ्याट बिल देऊ कि प्यान बिल देऊ।
म प्यान बिल दियो अथवा मलाई क्युआर देखाऊ भन्न थाल्छ। अब नदेखाउँ उजुरी हाल्छ, उजुरी हाल्दा पनि कारवाहीमै पर्ने है, बिल नकाटौँ कारवाहीमा पर्ने, बडो अप्ठ्यारो के त्यो काउसो हो। सरकारले व्यापारीलाई काउसो दलेको छ है, अनि उपभोक्तालाई चाहिँ चिचिपापा देखाएको छ।
होइन, उपभोक्तालाई चिचिपापा दिएर व्यापारीहरूलाई काउसो दल्दै गर्दाखेरि यसले इकोनोमिकमा राम्रो प्रभाव पार्छ, उपभोक्तालाई राम्रो प्रभाव पार्छ कि के हुन्छ सर, यो मलाई बताउनुहोस् त।
यो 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 चिठी भन्ने चिट्ठा भने कि यो 12 महिना चल्ने होइन क्या, इन्डियामा मात्रै ठगी चिट्ठा चाहिँ 12 महिना चल्छ। सरकारले चलाउँदैन यस्तो। यो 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 तपाईँको 19औँ शताब्दीको यो व्यवस्था काम लाग्दैन। यो कहिले काहीँलाई चाहिँ कहिले काहीँलाई बानी बसाल्नलाई चाहिँ काम लाग्छ, बानी बसाल्नु त्यही त हो सही कुरा होइन।
यो बानी बसाल्न नै भनेको छ नि, तिमी सामान खरिद गर्दा हरेक चिजको तिमी बिल लिग।
म यो कुराको विरोध गरिरहेको छैन सरकारको यो कुरालाई होइन। सरकारले उपभोक्तालाई बिल बिजक लिने र दिने कुरामा बानी बसाल्नलाई यो गरेको छ, यो राम्रो हो, यो राम्रो हो।
यसले कस्तो के प्रभाव पार्छ?
यसलाई एउटा त के छ भने व्यावसायिक अनुशासन कायम हुन्छ, व्यावसायिक अनुशासन कायम हुन्छ।
ओके।
उपभोक्तामा पनि एउटा सचेतना के जाग्छ भने मैले किनेको कुनै पनि सेवा तथा वस्तुको मैले बिल बिजक लियो भने म दुई तिनवटा कुरामा एसुरेन्स हुन्छु। त्यो चिट्ठा पाउने, प्राइज पाउने कुरा मात्रै होइन, म दुई तिनवटा कुरामा एसुरेन्स हुन्छु। एक, मैले किनेको कुनै पनि वस्तु वा सेवाको गुणस्तर, परिमाण र त्यसको मूल्यको बारेमा म एस्योर्ड हुन्छु, किनभने मलाई ठग्दैन भन्ने हुन्छ। ठगिहाल्यो भने त्यो बिलले गर्दाखेरि हामीले कारवाहीको दायरामा ल्याउन सक्ने अवस्था रहन्छ। एक। दोस्रो, हामीले किनेको जति पनि अथवा बिल बापत काटिसकेपछि त्यसको राजस्व त सरकारलाई जान्छ। सरकारलाई जति राजस्व जान्छ त्यति नै उपभोक्तालाई सहुलियत हुने हो, किनभने राज्यले राजस्व परिचालन गर्नलाई सहज हुन्छ। दोस्रो। तेस्रो कुरा, सुशासनको प्रत्याभूत पनि हुन्छ। त्यसले गर्दाखेरि यो नराम्रो काम होइन, यो राम्रै हो, तर यो सधैँको लागि हुँदैन, किनभने व्यावसायिक क्षेत्रलाई पनि चलायमान गर्न दिनुपर्छ।
ओके।
चलायमान भनेको बिल बिजोग काट्न नदिने होइन। त्यो बानी बसिसकेपछि त स्वाभाविक रूपमा त उपभोक्ताले चाहिँ बिल ल्याऊ भन्नु थालिहाल्छ। यो करिबन तपाईँको यो आर्थिक वर्षभरिमा चलायो भने म त ठिक भन्छु,
यसले त राजस्व पनि बढ्छ।
राजस्व पनि बढ्छ होइन?
त्यसो भए यो जति पनि हामी कुरा गऱ्यौँ नि, यो भण्डारण, आपूर्ति र बजार श्रृङ्खलामा हस्तक्षेप, जस्तै अहिले देखिन्छ नि फोटो खिच्ने, सानो लेभलको व्यापारीलाई जाने, त्यसको अनुगमन गर्ने, ए तेरो यो डेट एक्सपायर रहेछ, तिर 20,000 तिर, 50,000 तिर, 1 लाख तिर, 2 लाख तिर भनेर, अनि कहीँ खानेकुरामा केही ए यसलाई त कारवाही नै गर्नुपर्छ तिर भनेर जुन गराइएको छ नि, भनेको मैले अघि तपाईँलाई भनेको भण्डारण, आपूर्ति र बजार श्रृङ्खलामा जुन हस्तक्षेप हुनुपर्ने हो नि, त्यो अनुसारको हुन सकेका छ त?
होइन, दुईवटा कुरा तपाईँलाई प्रश्न सोध्नुभयो एकैताली। एउटा त त्यो अनुगमन जाँदाखेरि फोटोसोटो खिच्ने कुरा जुन गर्नुभयो नि, एउटा उदाहरण तपाईँलाई दियो है। 3 वर्ष गरिमा त्यो नानीको मृत्यु प्रकरण, त्यहाँ प्रकरणमा हिजो एकजना केटालाई समात्यो, नाबालकलाई समात्यो। त्यसको चाहिँ भिडियो फुटेजहरू बाहिर निकाल्यो। निकालेको कसले रहेछ भने कुरा प्रशासनले के बुझ्यो भने एउटा हवलदारले रहेछ। त्यो हवलदारलाई हिजो सस्पेन्ड गर्यो। मैले यो कुरा किन बोलेको नै, कुनै पनि क्षेत्रमा अनुगमनमा जाँदाखेरि एक्युज मात्र भएको पर्सन्सलाई, पसललाई अथवा व्यवसायीलाई तपाईँको चाहिँ उसको चाहिँ चरित्र हनन गर्ने गरी फोटो निकाल्नु हुँदैन, त्यो हुँदैन, त्यो गलत हो।
त्यो अहिलेसम्म भइराखेको काम गलत हो। यदि त्यो गरिमाको हत्याराको प्रचार जसरी भिडियो फुटेज ल्याएर निकाले त्यसरी नै त्यो गलत हो भने त्यो पनि गलत हो। त्यही कारण त्यो गलत हो। एउटा कुरा मैले यति भने। अर्को कुरा तपाईँलाई आपूर्ति व्यवस्थापन श्रृङ्खलाको कुरा गर्नुभयो। मैले अघि सुरुदेखि भनिरहेको छु कि यसलाई चाहिँ व्यवस्थित रूपमा एउटा दीर्घकालीन सोच बनाएर काम गर्नुपर्दछ। ग्यासको कुरामा धेरैपटक सरकारले अथवा नेपाल आयल निगमले ग्यास बिक्रीको लागि एउटा निर्देशिका नै छ, एउटा विनियमावली नै छ। त्यो विनियमावलीमा नटिकेको कारण आज यो समस्या आएको। गर्नुपर्ने के थियो भने एउटा प्रपर च्यानल तयार गरेको छ सरकार आफैले। म तिमीलाई पिडिओ कार्ड दिन्छु, तिमी ग्यास लिएर आऊ भनेर उद्योगलाई भनेको छ। अनि त्यो उद्योगलाई के भनेको छ भने तिमीले रिफिलिङ गर, त्यो गरिसकेपछि तिमीले डिलरलाई दियो, डिलरबाट तिमीले फेरि सब डिलरलाई दिन लगाऊ, त्यो जम्मैको प्रमाणीकरण गरिराख र ग्यास सिलिन्डर कहाँ गयो त्यसको पनि प्रमाणीकरण गर भनेको छ। यो श्रृङ्खलामा ग्यास रिफिलिङसम्मको कुरा मात्रै म माने, अरू केही ग्यास सिलिन्डर सरकारसँग छ र निजी क्षेत्रले के भनेको छ, म हामीसँग 2 करोडको ग्यास सिलिन्डर छ भनेको छ। तपाईँ आफै भन्नुहोस् न, 3 करोड नेपाली 2.75 करोड मात्र भएको देशमा 2 करोड ग्यास सिलिन्डर छ भनेपछि त्यो कहाँ छ भनेर खोज्नु पर्दैन। समस्या कहाँ हो? समस्या त तपाईँको तत्कालै देखिन्छ, त्यो 2 करोड भन्ने सङ्ख्याबाटै समस्या देखिन्छ।
अब
एकैतालले तपाईँ अहिले त्यो 2 करोड सिलिन्डर बाहिर बजारमा आउनु खोज्या होइन र, आउनु खोज्दाखेरिको समस्या यो हो। अनि यो ल्याउनु खोजेको पनि यो मैले सुरुदेखि भने यो क्रिएटेड प्रब्लम भनेर।
ओके, ठिक छ। अब त्यसमा अन्तिम प्रश्न मैले गरेँ, समय घर्कियो।
हजुर हजुर,
चाडपर्वमा फेरि यही चाडपर्वै भन्यो भन्नुभएको छ, उपभोक्ताले ढुक्क भएर बजार जान सक्ने अवस्था सरकारले बनाउन सक्ला कि फेरि ठगिएर पनि चुप लाग्ने उपभोक्ताकै नियति दोहोरिन्छ? एउटा। अर्को, उपभोक्ताले यसपटक बजारमा ठगिनबाट जोगिन सामान किन्दा अनिवार्य रूपमा के के कुरामा ध्यान दिनुपर्छ, क्लियर बताइदिनुहोस् त सर्टकटमा।
धन्यवाद। सरकारले के गर्नु पर्यो भने अहिले नै तत्कालै सर्ट पिरियडमै जसले गर्न सक्छ, जस्तो साल्ट ट्रेडिङलाई चाहिँ खरिद ऐन त्यति साह्रो लागु हुँदैन। अहिले सरकारले साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत चिनी, चामल, तेल, नुन त छँदैछ, नुनमा अहिलेसम्म कहीँ कुनै पनि बेला प्रब्लम भएको छैन, त्यो साल्ट ट्रेडिङलाई गरिरहेछ। यी जुन कुराहरू अहिले तत्कालै डेन एन्ड डेन सरकारले आफूले पैसा लगानी गरेर भने ल ल्याऊ भनेर कम्तीमा 50,000 मेट्रिक टन चिनी ल्यायो भने सेलोफेलो हुन्छ। यो अहिले यो फटा उद्योगहरूको पछि लाग्नु हुँदैन, सरकार तत्कालै लाग्नु पर्यो। एक दोस्रो, ग्यास सिलिन्डर हकमा मैले अघि नै भनिसकेँ, प्रपर च्यानलमा बस।
चामलको कुरा पनि गर्नुहोस् न,
अनि चामल पनि के छ भने खाद्य व्यापार कम्पनीलाई चामलको काम गर्छ, उसलाई चाहिँ तत्कालै तिमीले जसरी भए पनि ल्याऊ तत्कालै यहाँ बजारमा।
लत्ता कपडाको कुरा गर्नुहोस् न,
अब लत्ता कपडाको हेर्नुहोस् न, अब हिजो नेसनल ट्रेडिङ थियो, उसले गर्थ्यो, आज कसलाई भन्ने? लत्ता कपडाको बारेमा त सरकारले बोल्न सक्ने आँटै छैन अहिले।
यातायात सुविधाको कुरा छ, अब घर जानुपर्ने हुन्छ।
यातायात सुविधामा तपाईँको सिन्डिकेट, सुन्नुहोस्, सिन्डिकेट यति हाबी छ, हिजो सिन्डिकेट खारेज गरे होइन, सर्वोच्च अदालतले तपाईँको चाहिँ यातायात व्यवसायहरूलाई चाहिँ उ गर्नु पाउँछ भनेर भन्यो, अहिले फेरि सिन्डिकेट चालु भइसक्यो। सिन्डिकेट खारेज गर, आफूले जहाँ पनि त्यही गर्न सक्ने गरी सरकार उपस्थित, बजारमा उपस्थित, यातायात व्यवसायमा उपस्थित भइदियो। आफूले चाहिँ तपाईँको चाहिँ गाडीहरू ल्याइदियो, इभी गाडीहरू आफूले चलाऊ, साझा मार्फत चलाउन सकिन्छ, अर्को सहकारी मार्फत चलाउन सकिन्छ, चलाऊ। तत्कालै गर्न सक्ने यो कुराहरू गर्नुपर्दछ। आपूर्ति व्यवस्थापन प्रणाली र बजारको श्रृङ्खलालाई काम गर्न सकिन्छ। मूल्य तोक्ने अधिकार छ उसलाई, अत्यावश्यक वस्तुहरूमा मूल्य तोक्ने अधिकार छ। त्यो मूल्यभन्दा बढी गयो भने तँलाई कारवाही गर्छु भनेर बजारलाई भन्नुपर्छ, त्यो भन्नु सक्नु पर्यो सरकारले। एक त्यो। उपभोक्ताहरूको कुरामा म तपाईँलाई के भन्छु, उपभोक्ताहरू पनि तपाईँको अब मेरो घरमा भान्सा चल्दैन, मैले चाहिँ अहिले नै चाडबाडको लागि जो गर्नुपर्छ भनेर धक्काधक्क घरको चाहिँ तपाईँको बुढीको चाहिँ अब त्यो गरगहना बेचेर ल्याएर चाहिँ थुपार्ने काम नगरौँ। तपाईँहरूले के गर्नु पर्यो भने उपभोक्ताले पनि गच्छे अनुसार आफूसँग जे छ, बजारमा जे उपलब्ध छ सहज रूपमा पाउन सक्ने ती कुराहरू मात्र हो। कि हामीले खसी काटेरै खानुपर्छ भनेर कहीँ लेखेको छ र? हामीले कहीँ चाहिँ तपाईँको कुखुरा काटेरै खानुपर्छ भनेर लेखेको छ र? छैन नि। जे छ त्यसैबाट हामी चलाउँ के, अथवा चाहिँ नभएको अवस्था त्यो कालोबजार भएको छ अथवा चाहिँ महँगी भएको छ भने त्यसलाई बहिष्कारै गरिदियो, खानै नखाउँ। जापानमा त्यही छ, कोरियामा त्यही छ, त्यहाँ त्यही बजार चलेको छ, उपभोक्ताले चाहिँ बजारलाई हाँकिरहेछ, त्यहाँ बजारलाई तर्साउन सक्छ भने हामी किन तर्साउन नसक्ने? हामी पनि त्यो स्थितिमा आउनु न। बजारदेखि हामी किन डराउने? नपल्लो भने किन डराउने? हामी जे छ त्यसैबाट हामीले चाहिँ चलाउँ, त्यो भयो भने बजार चल्छ, हामी पनि चल्छौँ।
धेरै धेरै धन्यवाद सर।
हस्।
Thank you so much. उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकारकर्मी, राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जन। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।